नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, दीपेन्द्र सिंह ऐरीले जोगाएका छन् नेपालको इज्जत, नत्र भने आज पनि एकतर्फा नेपाल क्रिकेट टिम हार्ने रहेछ। नेपाली ब्याटरहरूको फेरि संघर्ष। विश्वकपमा पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेको टिम फेरि ब्याटिङमा संघर्ष गर्दै कोल्याप्स बन्दैछ। सुपर 8 रेसबाट पनि बाहिरिएको छ। यो दुखद खबर रहेको छ यति बेला। दर्शकवृन्द, नेपाली खेलाडीहरूको प्रदर्शनबारे तपाईलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, दीपेन्द्र सिंह ऐरी आईसीसी T20 विश्वकपमा अर्धशतक पूरा गर्ने दोस्रो खेलाडी समेत बनेका छन्। दिपेन्द्रले भने इतिहास रच्न सफल भए, तर अन्य खेलाडीहरूको प्रदर्शन भने सम्झन लायक रहेन। मुम्बईको वानखेडे स्टेडियममा जारी वेस्ट इन्डिज विरुद्धको खेलमा दिपेन्द्रले अर्धशतक बनाएका हुन्। दर्शक महानुभाव, उनले छक्का प्रहार गर्दै आफ्नो अर्धशतक पूरा गर्न सफल भए र 44 बलमा उनले 3 चौका र 2 छक्का सहित दिपेन्द्रले अर्धशतक बनाउन सफल भएका थिए। अब यसअघि सन् 2014मा बंगलादेशमा भएको विश्वकपमा तत्कालीन ओपनर सुभाष खकुरेलले अर्धशतक बनाएका थिए। त्यसयता कुनै पनि ब्याटरहरूले बनाएको यो पहिलो अर्धशतक समेत रहेको छ। दर्शकवृन्द, विश्वकपमा नेपालले खेलेको 9 खेल मध्ये दोस्रो र नवौं खेलमा अर्धशतक बन्न सफल भएको हो। जारी विश्वकपको इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा दिपेन्द्रले टोलीका लागि सर्वाधिक 44 रन बनाएका थिए। त्यहाँ पनि एउटा अर्धशतक बनाउने मौका थियो दिपेन्द्रले, तर ठूलो हिट गर्दाखेरि उनी आउट भएका थिए। त्यो सँगै दिपेन्द्रले T20Iमा 2000 रन पनि पूरा गर्न सफल भएका थिए। इटली विरुद्धको खेलमा उनले 17 रन मात्रै बनाएका थिए भने आजको खेलमा वेस्ट इन्डिज विरुद्ध नेपालको उपकप्तान दीपेन्द्र सिंह ऐरीले भने शानदार प्रदर्शन गर्न सफल भएका थिए। अन्य खेलाडीहरूले पनि त्यस्तै खालको प्रदर्शन गर्न सफल भएको भए यदि नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ने सम्भावना पनि हुन्थ्यो। कुशल भुर्तेलले 1 रन बनाएर आउट भए। आसिफ शेख आज पनि सुपर फ्लप भए, 11 रन बनाए, 10 बलमा 2 चौका उनले लगाएका थिए। रोहित पौडेल आज पनि फ्लप, 7 बलमा 5 रन 1 चौका उनले लगाएका थिए। दीपेन्द्र सिंह ऐरी अन्डर प्रेसर म्याचमा एकदम टिकेर रहे, 47 बल खेले, यद्यपि उनले 58 रन भने बनाएका थिए। 3 चौका र 3 छक्का, 123 को स्ट्राइक रेटमा उनले ब्याटिङ गरेका थिए। एकदमै प्रेसर सिचुएसनमा उनले आज ब्याटिङ गरेर नेपालको साख जोगाएका हुन्। दर्शक महानुभावहरू, आरिफ शेखले आज पनि राम्रो खेलेनन्, 8 बलमा 2 रन। लोकेश बमले पनि सेट हुन लागिसकेका थिए, 15 बलमा 13 रन 2 चौका। गुलसन झा 14 बलमा 11 रन 1 छक्का। सोमपाल कामीले आज केही राम्रो शानदार पारी खेल्न सफल भएका थिए। सोमपाल कामीको ब्याटिङको लागि चाहिँ एकदमै मान्नु नै पर्छ। 15 बलमा 26 रन बनाएका थिए, 4वटा चौका उनले लगाउन सफल भएका थिए। करण केसीले 2 बलमा 1 रन लगाउन सफल भए। दर्शक महानुभावहरू, यो थियो नेपालको ब्याटिङतर्फ। 133 रनको टार्गेट, 134 रनको टार्गेट वेस्ट इन्डिज जस्तो ठूलो टिम विरुद्ध राखेको छ नेपाल क्रिकेट टिमले। अब 134 रनको टार्गेट राखेर पनि नेपाल क्रिकेटले जित्न सक्छ त? यो त आशै छैन। अब नेपाली बलरहरू पनि लयमा छैनन्, विकेटहरू मेन बलर्सहरूले लिइरहेका छैनन्। दर्शक महानुभावहरू, 133 रन बनाउँदा 8 विकेट गुमाए। पहिला सुरुवाती पावर प्लेमा विकेट नै विकेट, नेपाली ब्याटरहरूलाई थाहा नै छैन कि कसरी हामी रोकेर खेल्ने, कसरी विकेट गइरहेको बेलामा सम्हालिएर खेल्ने भन्ने कुरा नै थाहा नहुन सक्नु नेपालको ब्याटिङ कोल्याप्स बन्नुको एउटा अर्को कारण थियो। र नेपाली ब्याटरहरू यस्तो सिचुएसनमा धेरै पटक परिरहेका छन् र पनि नेपाली खेलाडीहरूले अझै पनि सुझबुझ त्यहाँ अपनाउन सकेनन्। यति ठूलो दर्शकको उपस्थिति थियो, त्यो दर्शकहरूलाई निराश बनाएका छन् दर्शक महानुभावहरू। अन्तत वेस्ट इन्डिजले यो म्याच 9 विकेटले जित्न सफल भएको छ। दर्शक महानुभावहरू, 9 विकेटको ठूलो जित निकाल्न सफल भएको छ भन्दा फरक नपर्ला, किन भन्दाखेरि यति शानदार प्रदर्शन गर्यो वेस्ट इन्डिजले। क्रिजमा केही टिकेर खेल्न सफल भए। यद्यपि नेपालको तर्फबाट भने नन्दन यादवले 1 विकेट लिन सफल भएका थिए। ब्रेन्डन किङको विकेट लिन सफल भए। उनले 17 बलमा 22 रन बनाएका थिए, 4 चौका प्रहार गर्न सफल भएका थिए। अन्त्य समय क्रिजमा टिकेर खेले साई होप ओपनर ब्याटर 42 बलमा 60 रन उनले ल्याउन सफल भएका थिए र 5 चौका र 3 छक्का प्रहार गर्न सफल भएका थिए भने अर्का ब्याटर सेमरन हेटमायरले पनि 32 बलमा 46 रन बनाउँदै 4 चौका र 2 छक्का पनि उनले लगाउन सफल भएका थिए। अब बलिङमा कुरा गर्ने हो भने करण केसीले 2 ओभरमा 12 रन, सोमपाल कामीले 2 ओभरमा 23 रन, नन्दन यादवले 3 ओभरमा 24 रन 1 विकेट, सन्दीप लामिछानेले 3 ओभरमा 38 रन, दिपेन्द्र सिंह ऐरीले 3.1 ओभरमा 18 रन दिएका थिए। कुशल भुर्तेलले 2 ओभरमा 18 रन खर्चिन पुगे। सन्दीप लामिछाने आज केही प्रिमियम बलर भए तर पनि महँगो साबित हुन पुगे। अन्तत 9 विकेटले वेस्ट इन्डिजले जित हासिल गर्न सफल भएको छ दर्शक महानुभावहरू। र नेपाल क्रिकेट टिम विश्वकप सुपर 8 रेसबाट पनि बाहिरिएको छ र यो विश्वकपमा अझै पनि जितविहीन बनेको छ नेपाल क्रिकेट टिम। 12 वर्ष पछाडि पनि जित आइसकेको छैन। नेपाल क्रिकेट टिमको पहिलो जित खोज्नको लागि अब स्कटल्यान्ड विरुद्ध नै जित्नुपर्ने देखिन्छ, नत्र भने यो वर्ष पनि खाली हात फर्किनुपर्ने देखिएको छ दर्शक महानुभावहरू। दर्शकवृन्द, आज तपाईलाई के लाग्छ, हारको जिम्मेवार को हुनुपर्छ, नेपालका ब्याटरहरू अथवा बलरहरू? तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।